मेरी दिदीले महिनाको 26 दिन घरको सबै काम गर्नुपर्छ र 4 दिन पर सर्नुपर्छ अनि मुसुक्क हाँसेको एक्टिङ गर्नुपर्छ। त्यसैले त भन्दैछु, आउनुहोस्, अटोग्राफ लिनुहोस् र मेरी दिदीलाई अस्कर दिनुहोस्। मेरी दिदीले लोकल बसमा छिर्दा आफ्ना तिघ्रा र स्तन जोगाउँदै छिर्नुपर्छ। खलासीले जिस्क्याउँदै माग्छ भाडा र मुसुक्क हाँसेर तिर्नुपर्छ। बसभरिका मान्छेहरूले खाउला जसरी हेर्छन् अनि उनीहरूको नजरमा गिर्नुपर्छ। मा कसम, मरे जस्तो भइसक्दा पनि जबरजस्ती एक्टिङ गरेर फिर्नुपर्छ। त्यसैले त भन्दैछु, आउनुहोस्, अटोग्राफ लिनुहोस् र मेरो दिदीलाई अस्कर दिनुहोस्। मेरी दिदीले बाहिर फेर हिँड्दा म जस्तै देखिने मान्छेहरूबाट डराउनुपर्छ। 9 महिनासम्म पेटमा राखेको बच्चा धरतीमा ल्याउनका निम्ति 9 घन्टासम्म रुनु र कराउनुपर्छ। जिन्दगीभर मन नपरेको ज्वानो सुत्केरीको बेला खाएर जबरजस्ती मन पराउनुपर्छ। र त भन्दैछु, आउनुहोस्, अटोग्राफ लिनुहोस् र मेरी दिदीलाई अस्कर दिनुहोस्। मेरी दिदीले ब्लफ कल र म्यासेज झेल्नुपर्छ, टर्चर र रेपसँग फाइट खेल्नुपर्छ, दुनियाँको अगाडि हाँसी मजाकको पात्र बन्नुपर्छ, जिन्दगी आफूलाई चित्त नबुझेको कुरा पनि जबरजस्ती एक्टिङ गरेर कति राम्रो भनेर भन्नुपर्छ। त्यसैले त भन्दैछु, आउनुहोस्, अटोग्राफ लिनुहोस् र मेरो दिदीलाई अस्कर दिनुहोस्। मेरी दिदीले महिला अधिकारको भाषणमा ताली दिनुपर्छ, महिला आरक्षणको आसनमा गाली लिनुपर्छ, महिला सिटमा बसेर कमजोर बन्नुपर्छ, आफ्नै खुट्टा तान्नेलाई आफ्नो लिडर मान्नुपर्छ अनि जबरजस्ती एक्टिङ गरेरै त हो नि नारी पुरुष बराबर भन्ने स्लोगनलाई आफ्नै ठान्नुपर्छ। त्यसैले त भन्दैछु, आउनुहोस्, अटोग्राफ लिनुहोस् र मेरी दिदीलाई अस्कर दिनुहोस्। मेरी दिदीले हाफ प्यान्ट लगाएको दिन दुनियाँले उसलाई नक्कली ठान्छ रे। मेरी दिदीले नाइटो देखाएको दिन उसको इज्जत जान्छ रे। मैले गर्लफ्रेन्ड बनाउनु नर्मल, मैले गर्लफ्रेन्ड बनाउनु नर्मल, मेरी दिदीले बोयफ्रेन्ड बनायो भने लुकाउनु पर्ने हुन्छ। दुनियाँका अगाडि एक्टिङ गरेर जबरजस्ती आफ्नो शिर झुकाउनु पर्ने हुन्छ। त्यसैले त भन्दैछु, आउनुहोस् यार, अटोग्राफ लिनुहोस् अनि मेरी दिदीलाई अस्कर दिनुहोस्। नमस्कार, हामी अन्तरतम नेपालबाट बोलिरहेका छौँ। अन्तरतम नेपाल एउटा संस्था होइन, यो एउटा अभियान हो। It is more campaign than an organization. हामी यो अभियानमा मूलत सोसल मिडियामा यस्तै किसिमका भिडियो क्याम्पेनिङहरू गर्छौँ र रियल सोसाइटीमा अहिलेका समसामयिक विषयवस्तुहरूमा आधारित रहेर केही अभियानहरू पनि गर्ने गर्दछौँ। र त्योभन्दा मेनली हामी के गर्छौँ भने कोही युथहरू आफूसँग भएको ट्यालेन्टलाई प्लेटफर्म नपाएर लुकिरहनु भएको छ भने त्यस्तो प्लेटफर्मलाई सकेसम्म हामीले सके जति भ्याए जति हामीले प्लेटफर्म प्रोभाइड गर्ने एउटा अपर्च्युनिटी पनि त्यहाँनिर क्रिएट गर्न खोज्छौँ। र हामी कहाँ दुईजना तिनजना प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट मात्र हुँदैन र दुईजना तिनजना प्रेसिडेन्ट रहेर अरू सबै उसको फलोवर मात्र हुँदैनन्। हामी कहाँ जो जो जोडिनुहुन्छ र जो जो एक्टिभली लाग्नुहुन्छ सबैलाई लिडर बनाउने उद्देश्य हामीले यो क्याम्पेनमा राखेका छौँ। त्यसैले पनि हामीले यसलाई क्याम्पेन भनेका छौँ, अर्गनाइजेसन भनेका छैनौँ। यदि तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले हामीले हाम्रो फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने यदि तपाईँलाई पनि आफ्नो दिदीले अस्कर पाउनुपर्छ जस्तो लागेको छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष यो भिडियो पुगोस् र तपाईँको दिदीले अस्कर पाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।